हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले ग्रेड 12 को अकाउन्टिङ फर लेबर च्याप्टरको न्युमेरिकल सिक्न जाँदैछौँ। यो च्याप्टरबाट बोर्ड एक्जाममा के सोधिन्छ भने टोटल वेजेज पत्ता लगाउनलाई भनिन्छ। हामीले आफूलाई फ्याक्ट्री सोच्नुपर्ने हुन्छ। हामी चाहिँ फ्याक्ट्री हौँ। हामी कहाँ वर्कर्सले काम गर्छन्। वर्कर्सको अर्को नाम लेबरर्स पनि हो। हामी कहाँ वर्कर्सले काम गरे बापत हामीले उनीहरूलाई कति पैसा दिन्छौँ त? हो, हामीले हाम्रो कम्पनीमा काम गर्ने वर्कर्सलाई दिने पैसालाई भनिन्छ वेजेज। यो च्याप्टरमा हामीले वर्कर्सलाई दिइने टोटल पैसा वा टोटल वेजेज पत्ता लगाउनेछौँ। टोटल वेजेज पत्ता लगाउने दुईटा सिस्टम हुन्छन्। ती दुईटा सिस्टम कुन कुन हुन् भने एउटा हो पिस रेट सिस्टम र अर्को हो टाइम रेट सिस्टम। अब पिस रेट सिस्टमबाट टोटल वेजेज कसरी पत्ता लगाउने भन्ने कुरा बुझौँ। हामी त फ्याक्ट्री हौँ। हामी कहाँ कुनै वर्करले, सपोज गरौँ कुनै वर्कर है, एकछिनलाई मानौँ समीर भन्ने वर्कर, हामी कहाँ काम गर्ने समीर भन्ने वर्करले एउटा पिस सामान बनायो। मानौँ हाम्रो फ्याक्ट्री हो चकलेट फ्याक्ट्री। हामी कहाँ समीर भन्ने वर्करले चकलेट बनाउँदैछ सपोज गरौँ। अब हामीले के चाहिँ यसो एउटा सिस्टम बसालेका छौँ भने कुनै वर्करले एउटा चकलेट बनायो भने हामीले उसलाई 5 रुपियाँ दिनेछौँ। एउटा चकलेट बनाए बापत 5 रुपियाँ यो वेजेज ज्याला दिनेछौँ। अब समीर भन्ने वर्करले मानौँ एउटा चकलेट बनायो, एउटा चकलेट उसले बनायो भने उसले 5 रुपियाँ पाउँछ हामीबाट, हामीले उसलाई 5 रुपियाँ वेजेस दिन्छौँ। अर्को ठाउँमा सपोज के गरौँ, हाम्रो अर्को वर्कर छ कोही, मानौँ एकछिनलाई हाम्रो अर्को वर्कर हो सुशील। मानौँ सुशील भन्ने वर्करले हाम्रो फ्याक्ट्रीमा दुईवटा चकलेट बनायो। दुईवटा चकलेट बनायो भने हामीले उसलाई कति रुपियाँ दिन्छौँ भने एउटा चकलेटको 5 रुपियाँ भने दुईटा चकलेटको कति त 5 इन्टु 2 गरेर 10 रुपिज हामीले उसलाई दिन्छौँ ज्याला। अर्को फेरि मानौँ कुनै हामीसँग अर्को वर्कर छ, सपोज गरौँ हाम्रो अर्को वर्कर को हो भने एकछिनलाई मानौँ हाम्रो अर्को वर्कर हो सिमरिका। सिमरिका भन्ने वर्करले हाम्रो फ्याक्ट्रीमा 4वटा चकलेट बनाइन्। यदि 4वटा चकलेट चाहिँ सिमरिकाले बनाएकी हुन् भने हामीले उनलाई कति रुपियाँ दिनुपर्ने हुन्छ? एउटा चकलेटको त 5 रुपियाँ दिन्छौँ हामीले वेजेस। This means 4वटा चकलेट बराबर कति दिन्छौँ? 4 इन्टु 5 गरेर 20 रुपिज दिन्छौँ। यस प्रकार हामीले के बुझ्यौँ भने यो टोटल वेजेज पिस रेट सिस्टमबाट निकाल्नलाई हेर्नुहोस्, टोटल वेजेज हामीले क्यालकुलेट गर्नु पर्यो, तर पिस रेट सिस्टमबाट भने के गर्ने, एकदम सिम्पल आइडिया के हो भने जति पिस सामान बनाउँछ वर्करले, जति पिस सामान प्रड्युस गर्छ त्यो त्यति पिस इन्टु एक पिस बराबर हामीले कति वेजेस दिन्छौँ, कति रुपियाँ दिन्छौँ, त्यो गरिदिने हो भने टोटल वेजेज आउँछ। त्यसो भए बुझ्नुहोस्, यदि हाम्रो क्वेसनमा पिस रेट सिस्टमबाट टोटल वेजेज पत्ता लगाऊ भन्यो भने हामीले के गर्नुपर्ने हुन्छ, जसरी पनि जम्मा कति पिस बनायो त्यो चाहिँ पत्ता लगाउँछौँ। याद राख्नुहोस्, जम्मा कति पिस बनायो त्यो पत्ता लगाउँछौँ र एक पिसको हामीले कति वेजेस दिन्छौँ, कति ज्याला दिन्छौँ त्यो चाहिँ क्वेसनमै दिएको हुन्छ। जम्मा पिस कति उसले बनायो वर्करले सामान इन्टु एक पिसको ज्याला हाम्रो क्वेसनमा दिएको हुन्छ। अनि हामीले के गरिदिन्छौँ भने जम्मा पिस इन्टु एक पिसको वेजेस वा ज्याला गरेपछि टोटल वेजेस पत्ता लाग्छ। यसलाई अलिकति अझै सजिलो तरिकाले मैले भन्ने हो भने हाम्रो क्वेसनमा के भनिएको हुन्छ भने रुपिज भनेर दिएको हुन्छ, रुपिज 5 पर युनिट वा रुपिज 10 पर आवर भने हुन्छ। रुपिज चाहिँ पर युनिटको आधारमा दियो भने तपाईले बुझ्नुहोला त्यो पिस रेट सिस्टम हो भनेर। युनिट भनेको सामान हो, युनिट भनेको सामान वा पिस हो।
आउटपुट भनेको सामान हो, युनिट भनेको सामान हो, प्रोडक्सन भनेको सामान हो, पिस भनेको पनि सामान हो। भनेपछि क्वेसनमा यदि रुपैयाँ युनिटको आधारमा दिएको छ भने बुझ्नुहोला पिस रेट सिस्टम हो। यदि क्वेसनमा रुपैयाँ आवरको आधारमा दिएको हो भने वा मिनटको आधारमा दिएको हो भने बुझ्नुहोला टाइम रेट सिस्टम हो। याद राख्नुहोस्, रुपैयाँ हेर्नुहोला है, यो पिस रेट सिस्टम वा टाइम रेट सिस्टम थाहा पाउनलाई रुपैयाँ चाहिँ के को आधारमा दिएको छ त? रुपैयाँ भनेकै वेजेस हो के, वेजेस भनेको ज्याला, पैसा। रुपैयाँ यदि युनिटको आधारमा दिएको हो भने त्यो हो पिस रेट सिस्टम। रुपैयाँ यदि आवरको आधारमा वा मिनटको आधारमा दिएको हो भने त्यो हो टाइम रेट सिस्टम। अनि यदि पिस रेट सिस्टम रहेछ भने जुन तरिकाले भए पनि हामीले के पत्ता लगाउनु पर्ने हुन्छ भने जम्मा कति पिस सामान बन्यो। पिस भनेको आउटपुट पनि हो, युनिट पनि हो, प्रोडक्सन पनि हो, पिस त भइ नै हाल्यो। जम्मा पिस सामान हामीले पत्ता लगाउँछौँ, जम्मा कति पिस सामान चाहिँ बन्यो भनेर, अनि जम्मा बनेको सामान इन्टु एक पिसको रेट गरिदिन्छौँ, त्यो रेट रुपैयाँ दिएको हुन्छ। यसको मतलब जति रुपैयाँ दिएको हुन्छ हाम्रो क्वेसनमा, रुपिज 5 पर युनिट, रुपिज 10 पर युनिट, यस्तो जुन रुपैयाँ दिएको हुन्छ त्यो रुपैयाँ हामीले सबभन्दा लास्टमा त्यो रुपैयाँले मल्टिप्लाई गर्छौँ। सुरुमा के गर्छौँ भने जुन तरिकाले भए पनि जम्मा सामान पत्ता लगाउनेछौँ। जम्मा सामान वा जम्मा पिस पत्ता लाग्ने बित्तिकै हाम्रो क्वेसनमा एक पिसको कति हामीले ज्याला दिन्छौँ त्यसको रुपैयाँ दिएको हुन्छ हो, जम्मा सामान इन्टु एक पिसको रुपैयाँ वा ज्याला गरिदिन्छौँ, आउँछ टोटल वेजेस। यो क्वेसनलाई म सजिलो तरिकाले बुझाउनलाई फेरि भनिदिउँ, सबभन्दा लास्टमा त्यो रुपैयाँले मल्टिप्लाई गर्छौँ। रुपैयाँ जुन देख्नुहुन्छ तपाईँहरूले रुपिज, त्यसले सुरुतिर मल्टिप्लाई नगर्नुहोला, सबभन्दा लास्टमा गर्नुहोला, अन्तिम स्टेपमा त्यो रुपैयाँले मल्टिप्लाई गर्नुहोला। ल, सुरुमा म अहिले पिस रेट सिस्टम सल्भ गर्नेछु। यहाँ पिस रेट सिस्टममा तपाईँहरूले बुझ्नुभयो, रुपैयाँ दिएको हुन्छ युनिटको आधारमा वा पिसको आधारमा, त्यो रुपैयाँ हामीलाई सबभन्दा लास्टमा काम लाग्नेछ। सुरुमा हामीले जुन तरिकाले भए पनि जम्मा कतिवटा सामान बन्यो त्यो पत्ता लगाउनेछौँ। यति कुरा बुझेपछि पिस रेट सिस्टमबाट म यो एउटा क्वेसन सल्भ गर्दैछु। हेर्नुहोस्, 1 नम्बरको क्वेसन के भनेको छ भने the standard output per hour is 5 units. यसको मिनिङ के हो भने standard output per hour, per भनेको 1 आवरमा भनेको एक घन्टामा 5वटा सामान बन्दो रहेछ। यसको मिनिङ यो हो। पर आवर 1 आवरमा 5वटा सामान, युनिट भनेको सामान वा यति वटा भनेको हो। 1 आवरमा 5वटा सामान बन्दो रहेछ, याद राख्नुस्। The piece rate is rupees 6 per unit. हामीले भर्खर के थाहा पायौँ भने रुपिज जे को आधारमा दिएको हुन्छ त्यही सिस्टम हो। रुपिज दिएको छ यहाँ 6 पर युनिट, एउटा सामान बनाए बापत 6 रुपैयाँ दिन्छौँ सामानको आधारमा। रुपैयाँ यदि युनिटको आधारमा दियो भने त्यो पिस रेट सिस्टम हो। रुपैयाँ यदि यहाँ आवरको आधारमा वा मिनेटको आधारमा दिएको भए त्यो टाइम रेट सिस्टम हुन्थ्यो होला। अहिलेलाई यो रुपैयाँ भनेकै वेजेस त हो नि। रुपैयाँ के को आधारमा दिएको छ? युनिटको आधारमा, भनेपछि यो पिस रेट सिस्टम हो, याद राख्नुहोस्। र यो रुपैयाँले मल्टिप्लाई सबभन्दा लास्टमा गर्नेछौँ। यो रुपैयाँ के को आधारमा दिएको छ? युनिटको आधारमा, भनेपछि यो पिस रेट सिस्टम हो। अब हामीले यो रुपैयाँले सबभन्दा लास्टमा मल्टिप्लाई गर्छौँ। त्यसो भए हामीले जम्मा सामान पत्ता लगाउँछौँ कि जम्मा टाइम? पक्कै पनि जम्मा सामान पत्ता लगाउँछौँ। किन जम्मा सामान पत्ता लगाउँछौँ? किनभने यो पिस रेट सिस्टम हो, भनेपछि हामीले जम्मा पिस पत्ता लगाउँछौँ। हेरौँ है, यो रुपैयाँ हो, यो सबभन्दा लास्टमा काम लाग्छ, योसँग हामीलाई अहिले मतलबै भएन। अहिले हामीले जुन तरिकाले भए पनि जम्मा सामान पत्ता लगाउनेतिर ध्यान दिउँ। ल हेरौँ, the worker worked 2 hours in a month. वर्करले 200 hours चाहिँ काम गर्यो, एक महिनामा 200 आवर्स काम गरेको छ वर्करले। हेरौँ, हामीलाई पत्ता लगाउन के भनेको छ? Monthly wage amount of the worker, वर्करको एक महिनाको पुरा वेजेस पत्ता लगाऊ भनेर भनेको छ। वेजेस पत्ता लगाउन भनेको छ, हामीले पत्ता लगाइसक्यो। यो चाहिँ पिस रेट सिस्टम हो। कसरी पत्ता लगायौँ? रुपिज दिएको छ के को आधारमा? सामानको आधारमा, युनिटको आधारमा। अनि हामीले थाहा पायौँ यो पिस रेट सिस्टम हो। अब पिस रेट सिस्टम हो भने जसरी पनि हामीले जम्मा सामान कति बन्यो त त्यो पत्ता लगाउँछौँ। पत्ता लगाउँ, यहाँ सल्भ गर्दाखेरि सोल्युसन मैले लेखेँ, हेर्नुहोस् एकछिनलाई। जम्मा काम गरेको छ वर्करले 200 आवर र यहाँ के भनेको छ? आउटपुट पर आवर 1 आवरमा 5वटा सामान बन्दो रहेछ। यसो पत्ता लगाउनुहोस् है, 1 आवरमा 5वटा सामान बन्दो रहेछ र वर्करले काम गरेको छ 200 आवर। 1 आवरमा 5वटा सामान भने 200 आवरमा कतिवटा सामान त? एकदम इजी छ, यो दुईटालाई मल्टिप्लाई गरिदिन्छौँ। बुझ्नलाई यसरी बुझाउँ, 1 आवरमा मानौँ 5वटा सामान बन्छ भने 2 आवरमा कतिवटा सामान? 2 इन्टु 5। 3 आवरमा कतिवटा सामान? 3 इन्टु 5। 1 आवरमा 5वटा सामान बन्छ भने 20 आवरमा कतिवटा सामान? 20 इन्टु 5। त्यस्तै गरी 200 आवरमा कतिवटा सामान त तपाईहरुले थाहा पाइसक्नुभयो होला। यसलाई कसरी लेख्छौँ हेर्नुस्, यहाँ लेख्छौँ output per hour is 5 units and the worker has worked 200 है 200 hours. Output per hour 1 आवरमा 5वटा सामान बन्दो रहेछ, तर वर्करले त कति आवर काम गरेको छ? 200 आवर्स। सो आउटपुट वा टोटल आउटपुट लेख्दा पनि हुन्छ। आउटपुट वा टोटल लेखिदिउँ यहाँ, म यहाँ टोटल लेख्दैछु। Total output produced by the worker. आउटपुटको सट्टा तपाईहरुले युनिट्स लेख्न पाउनुहुन्छ वा पिस लेख्न पाउनुहुन्छ। Total unit produced by the worker लेख्न पाउनुहुन्छ। हेर्नुस् त, 1 आवरमा 5वटा सामान बन्दो रहेछ र वर्करले काम गरेको छ 200 आवर्स। त्यसो भए total output produced by the worker 1 आवरमा 5वटा सामान, 200 आवरमा कतिवटा सामान त? 200 इन्टु 5वटा सामान भनेको कति हुन्छ? 1000। 1000वटा सामान। सामानलाई के लेख्छौँ? युनिट्स। 1000वटा सामान। अब हेर्नुस् ल, सबभन्दा लास्टमा के को काम लाग्छ भने रुपैयाँको। हामीले थाहा पाइसक्यौँ जम्मा सामान कतिवटा बन्यो? 1000वटा। Total output produced by the worker, जम्मा सामान बन्यो 1000वटा र हामीले piece rate is rupees 6 per unit, एक युनिटको हामीले 6 रुपिज दिँदा रहेछौँ ज्याला वर्करलाई। एक युनिट वर्करले बनाए बापत भनेको एउटा सामान बनाए बापत हामीले 6 रुपियाँ ज्याला दिन्छौँ। उसले त जम्मा जम्मी कतिवटा सामान बनायो? 1000वटा। एउटा सामान बनाए बापत 6 रुपियाँ दिन्छौँ भने 1000वटा बनाए बापत कति रुपियाँ दिन्छौँ? Now total wages of the worker equals, उसले जम्मा सामान बनाएको छ 1000वटा र एउटा सामान बनाए बापत हामीले 6 रुपैयाँ दिन्छौँ। तपाईले याद राख्नुहोला, यो रुपैयाँ जहिले पनि रुपैयाँले मल्टिप्लाई सबभन्दा लास्टमा गरिन्छ। 1000 इन्टु 6 गरिदियौँ, कति आयो भने रुपिज 6000। यसको मतलब वर्करले जतिवटा सामान बनाएको छ जम्मा जम्मी 1000वटा, त्यो बनाए बापत उसले कति रुपियाँ पायो भने 6000 रुपियाँ पायो। सामान जम्मा उसले 1000वटा बनायो र एउटा सामान बनाए बापत हामीले 6 रुपियाँ दिँदा रहेछौँ भनेपछि 1000वटा सामान बनाए बापत 1000 इन्टु 6 गरेर 6000 रुपियाँ हामीले उसलाई दिन्छौँ। कसरी पत्ता लगायौँ? जम्मा सामान इन्टु एउटा सामानको वेजेसको रेट ज्याला। यसको पिस रेट सिस्टमको डिफिनिसन भनौँ न वा फर्मुला नै के हुन्छ भने टोटल आउटपुट प्रोड्युस्ड भनेको जम्मा सामान, यहाँ हेर्नुहोस् त जम्मा सामान बनेको 1000 इन्टु पिस रेट वेज, एउटा सामानको ज्याला कति रुपियाँ? 6 रुपियाँ हो। यो क्वेसन तपाईहरूले यसको सोल्युसन कसरी यो सल्भ गर्यौँ भनेर बुझ्नुभयो होला। एकचोटिलाई एउटा अर्को पनि क्वेसन हेरौँ आजलाई, यो क्वेसन पनि म सल्भ गरिदिउँ। हेर्नुहोस्, सबभन्दा पहिला के पत्ता लगाउँ भने यो पिस रेट सिस्टम हो कि टाइम रेट सिस्टम। हेरौँ, पिस रेट सिस्टम वा टाइम रेट सिस्टम थाहा पाउनलाई तपाईहरूले यताउता धेरै कुरा हेर्नु परेन। हेर्नु के पर्यो भने रुपैयाँ चाहिँ के को आधारमा छ त्यो हेर्नु पर्यो। रुपैयाँ ऊ यहाँ हेर्नुहोस्, रुपैयाँ यहाँ छ, रुपिज 10 यहाँ छ। रुपिज के को आधारमा छ? पर युनिटको आधारमा। एउटा सामान बनाए बापत हामीले 10 रुपियाँ दिँदा रहेछौँ, एउटा सामान बनाए बापत। यसको मतलब यो त पिस रेट सिस्टम नै हो। यो क्वेसनमा यहाँ पिस रेट सिस्टम भनिदिएको छ, तर पिस रेट सिस्टम नभन्न पनि सक्छ। हाम्रो क्वेसनमा पिस रेट सिस्टम यसरी नभनिदिने हो भने पनि हामीले थाहा पाउँछौँ। कसरी? रुपैयाँ हेर्छौँ, रुपैयाँ के को आधारमा छ? पर युनिट, एउटा सामानको आधारमा। युनिट भनेकै सामान हो, एउटा सामानको आधारमा छ। त्यही भएर यो कुन रेट सिस्टम हो त? पिस रेट सिस्टम हो। पिस रेट सिस्टम हो। यो रुपैयाँलाई हामीले के सिकिसकेका छौँ? यो रुपैयाँलाई सबभन्दा लास्टमा गएर मल्टिप्लाई गर्छौँ। तर अब के पत्ता लगाउँ भने पिस रेट सिस्टम हो, जम्मा पिस पत्ता लगाउँ भनेपछि जम्मा सामान कतिवटा बन्यो त्यो पत्ता लगाउँ, जे को हेल्प लिएर भए पनि, आवरको हेल्प लिएर, जेसुकैको हेल्प लिएर जम्मा सामान पत्ता लगाउँ, जम्मा पिस के, जम्मा पिस कति सामान बन्यो त्यो पत्ता लगाउँ। अनि त्यो जम्मा सामान थाहा पाउने बित्तिकै इन्टु लास्टमा के गरिदिन्छौँ, यो एक पिसको कति ज्याला दिँदा रहेछौँ 10 रुपियाँ, त्यो गरिदिनेछौँ, आउँछ टोटल वेजेस। अहिलेलाई जम्मा सामान पत्ता लगाउँ। याद राख्नुहोस्, पिस रेट सिस्टम हो भने जतिवटा स्टेप गरेर भए पनि जम्मा पिस कति बन्यो सामान त्यो पत्ता लगाउँछौँ। सबभन्दा लास्टमा लगेर त्यो जम्मा सामान वा जम्मा पिस इन्टु यो जुन रुपैयाँ दिएको हुन्छ एउटा सामानको रुपैयाँ त्यो गरिदिन्छौँ। रुपैयाँलाई सबभन्दा लास्टमा गएर हामीले लेख्छौँ, मल्टिप्लाई गर्छौँ जम्मा सामानले। ल, अब पत्ता लगाउँ कतिवटा सामान बन्यो है। यसको लागि क्वेसन बुझौँ। यो रुपैयाँसँग मतलब भएन, यो सबभन्दा लास्टमा हामीले लेख्छौँ। अब जम्मा सामान पत्ता लगाउनलाई माथिको अरू कुराहरू हेर्छौँ। हेर्नुहोस्, the weekly working hours in a factory is 60 hours. यो भनेको एक हप्तामा 60 आवर्स काम हुँदो रहेछ। एक हप्तामा 60 आवर्स काम हुँदो रहेछ। The weekly working hours in a factory is 60 hours. फ्याक्ट्रीमा हरेक विक 60 आवर्स काम हुन्छ। And a worker works 50 weeks during a year. एक हप्तामा 60 आवर्स काम हुँदो रहेछ, तर वर्करले त कति आवर काम गर्यो भने, कति आवर भन्दा पनि कति विक काम गर्यो भने 50 विक्स। यो क्वेसनमा फेरि बुझाउँ। Weekly working hours in a factory 60 hours. एउटा फ्याक्ट्रीमा एक हप्तामा 60 आवर काम हुँदो रहेछ। एक हप्तामा 60 आवर। वर्करले काम गरेको छ 50 विक, 50 हप्ता। एक हप्तामा 60 घन्टा काम हुन्छ भने 50 हप्तामा कति घन्टा काम हुन्छ? म फेरि भनौँ, एक हप्तामा 60 घन्टा काम हुँदो रहेछ भने 50 हप्तामा कति घन्टा काम होला? हेरौँ है, यहाँ सल्भ गरौँ। The weekly working hours कति छ? 60 आवर्स। यो भनेको एक हप्तामा 60 आवर्स काम हुँदो रहेछ। And the worker has worked, वर्करले कति हप्ता काम गरेको छ भने 50 हप्ता। हेर्नुहोस् है, एक हप्तामा 60 आवर्स काम हुँदो रहेछ, वर्करले काम गरेको छ 50 हप्ता भनेपछि जम्मा उसले कति आवर काम गरेको छ? The weekly hours, एक हप्तामा 60 घन्टा काम हुँदो रहेछ। एक हप्तामा 60 घन्टा काम हुँदो रहेछ। वर्करले काम गरेको छ 50 हप्ता, भनेपछि total hours worked by the worker. यो कुरा म फेरि बुझाउँ। The weekly working hours is 60 hours. एक हप्तामा 60 घन्टा काम हुन्छ र वर्करले काम गरेको छ 50 हप्ता। एक हप्तामा 60 घन्टा काम भने 50 हप्तामा कति घन्टा काम त? हेर्नुहोस् के गरिदिन्छौँ, यो इन्टु यो गरिदिन्छौँ, 60 इन्टु 50। एक हप्तामा 60 घन्टा काम, 50 हप्तामा कति घन्टा काम? 60 इन्टु 50 भनेको 3000। 3000 के त? आवर्स भनेको 3000 आवर्स। वान विकमा 60 आवर्स काम हुँदो रहेछ। वर्करले काम गरेको छ 50 विक्स भनेपछि उसले जम्मा काम कति आवर गरेको छ? 60 इन्टु 50 गरेर 3000 आवर्स। अब ल हेर्नुहोस् त, the hourly output is 20 units. One आवरमा वा हरेक आवरमा आउटपुट भनेको सामान वा युनिट भनेको पनि सामान, वान आवरमा 20वटा सामान बन्दो रहेछ। वान आवरमा 20वटा सामान वर्करले काम गरेको छ 3000 आवर्स। एक घन्टामा 20वटा सामान, त्यसो भए त्यो वर्करले त 3000 घन्टा काम गरेको छ। एक घन्टामा 20वटा सामान बन्छ भने 3000 घन्टामा कतिवटा सामान? Now total output वा unit, total output produced by the worker. One आवरमा कतिवटा हेर्नुहोस् है ध्यान दिएर। वान आवरमा के भनेको छ यहाँ भने the hourly output is 20 units. One आवरमा 20वटा सामान बन्दो रहेछ र वर्करले जम्मा जम्मी काम गरेको छ 3000 आवर भनेपछि उसले 3000 घन्टामा कतिवटा सामान बनाउँछ भने 3000 इन्टु यो 20, 3000 इन्टु 20 भनेको 60,000। 60,000वटा के त? सामान। सामान भनेको युनिट। अब ल हेर्नुहोस् त, हामीले अघि के थाहा पाएका थियौँ? यो पिस रेट सिस्टम हो। कसरी थाहा पाएका थियौँ? रुपैयाँ दिएको छ पर युनिट, एउटा सामानको आधारमा, सामानको आधारमा रुपैयाँ छ, त्यही भएर यो पिस रेट सिस्टम हो। जम्मा पिस उसले यति बनाएको छ 60,000वटा र एक पिसको हामीले ज्याला दिँदा रहेछौँ 10 रुपैयाँ। जम्मा पिस 60,000वटा, एक पिसको ज्याला 10 रुपैयाँ भनेपछि टोटल ज्याला कति त? टोटल वेजेस, सो लेखिदिउँ। So total wages of the worker equals कति हुन्छ? यो 60,000वटा सामान इन्टु एउटा सामान बनाए बापत कति रुपियाँ ज्याला पायो त? 10 रुपैयाँ भनेपछि रुपिज 6 लाख उसले ज्याला पाउँछ। यसरी हामीले यो पिस रेट सिस्टमको कुरा गर्यौँ। अब अर्को भिडियोमा हामीले टाइम रेट सिस्टमबाट केही क्वेसन सल्भ गर्छौँ। त्यसपछि अर्को भिडियोमा फेरि म केही क्वेसनहरू यसको सल्भ गरिदिनेछु। I hope तपाईहरूले यो पिस रेट सिस्टम बुझ्नुभयो होला। Thank you very much everyone.